नमस्कार, शुभ बिहानी झोडले, म हिराले। साथीहरू, आज पनि बिहान बिहान म उपस्थित भइसकेको छु। धेरै दिन हिरा कता गायब भएको थियो चाहिँ नभन्नु होला, मेरो आफ्नै समस्या, मेरो सानो स्वास्थ्यमा समस्या देखा पऱ्यो कि साथीहरू, त्यही भएर म हराएकी थिएँ। अब चाहिँ उपस्थित भइसकेको चाहिँ म एकदम फ्रेस भइसकेको छु। अनि त्यही हो साथीहरू, अरू कुरो केही होइन, के अरे मलाई के भन्नाले एक वर्ष अगाडिदेखि जस्तो हो त्यो मलाई कहिलेकाहीँ त्यो समस्या देखिन थालेको। अनि यो के भन्छ यो पाटामा के घरिघरि अप्ठ्यारो भयो जस्तो हुने, अनि सास फेर्न गाह्रो भयो जस्तो हुने कि। अनि म ठिकै छ, अब कहिलेकाहीँ हुन्छ, अन्न पानीको शरीर हो भनेर म हिँड्थेँ। अनि सन्चो हुन्थ्यो कि त्यो केही फेरि खासो गाह्रो अप्ठ्यारो चाहिँ केही भएन। अनि त्यस्तो हुँदा हुँदै वैशाख 11 र 12-13 गते चाहिँ हाम्रो गेम थियो महिलाहरूको, चितवन जिल्ला महिलाहरूको गेम थियो। अनि त्यही दौडधुपमा लागि पऱ्यो। अनि मलाई खोकीले चाहिँ च्याप्प पाऱ्यो कि साथीहरू। खोकी मेरो एलर्जी नै छ, मेरो वंशाणु गुणै पनि हो। मेरो बाबालाई नै त्यस्तै छ, दिदीलाई पनि त्यस्तै छ, ठुलो बाबालाई, लगभग दाईहरूलाई पनि त्यस्तै त्यस्तै छ खोकी के। त्यही एलर्जी भन्दै हिँड्दै गरेँ। अन्त मलाई त बेसरी गाह्रो भयो। 17-18 गतेतिर चाहिँ मलाई वैशाखको 17-18 गते चाहिँ मलाई धेरै नै गाह्रो भयो। अनि मैले घरैसी औषधि भन्नाले आफूले जानेको बुझेको अब भन्नाले सल्लाह सुझाव साथीभाइसँग लिने, अदुवाको पानी के अरे के भन्छ अदुवा लसुन मेथी, घरमा जे छ मसलाहरू के मेथी अनि तुलसीको पत्ताहरूको पानी बनाउँदै खाँदै गऱ्यो। अनि ठिकै भयो जस्तो लाग्यो। अनि यतिकै म काठमाडौँ जानु पऱ्यो। काठमाडौँ जानु पऱ्यो भने मेरो नानीको ट्रान्सक्रिप्ट लिन नि थियो, अनि दिदीलाई भेट्न थियो, भेनालाई भेट्न थियो, बहिनीहरूसँग भेटघाट कार्यक्रम पनि थियो। अनि त्यही भएर गएँ। अनि गएर पनि आएँ, सबैसँग भेटघाट भयो, मेरो काम पनि बन्यो, ठिकै भयो। यस्तो बन्दै गऱ्यो, काम पनि बन्यो। अनि म घर पनि आएँ, म ठिकै छु। तर यही हप्ताभित्र कि 3-4 दिन अगाडि चाहिँ मलाई के भयो भन्दाखेरि एक्कासी नानीहरू म टिभी हेरेर बसेको थिएँ, मलाई त यस्तो पहिलाकै त्यो समस्या भन्नाले यो दुख्ने, अनि त्यो पहिला चाहिँ यो दाहिने चाहिँ भएको जस्तो लाग्थ्यो, अनि पछि त यो देब्रे दुख भन्नाले अप्ठ्यारो हुने, सास फेर्ने गाह्रो हुने, पहिला चाहिँ घरिघरि भएको जस्तो लाग्थ्यो। अनि आफै सन्चो हुन्थ्यो। अनि त्यतिखेर त त्यो दिन त मलाई त छिन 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 सेकेन्ड सेकेन्डमा त्यो हुन थाल्यो। मलाई गाह्रो भएछ, पानी खाने के के गर्ने गर्दा गर्दा ठिक हल्का ठिक भयो जस्तो हुने। अनि रातभरि त्यस्तै भयो कि। अनि लगभग 1 बजीतिरबाट चाहिँ मलाई निन्द्रा पऱ्यो। अनि भोलिपल्ट म बिहानै नानीसँग सल्लाह गरेँ, नानी म त्यसो गाह्रो भयो हिजो बेलुकादेखि भने। अनि नानीले भन्यो, नानी मम्मी भोलि मेरो अफ डे छ, हजुर म जाउँला भने। होइन नानी मै जान्छु, खासै त्यो तिमी जानै पर्छ भन्ने छैन, तिमी जानै पर्छ भन्ने पनि छैन, म गएर म चेक गर्न सक्छु भने। अनि म सिधै पुष्पाञ्जली हस्पिटल गएँ कि डक्टर सुनिललाई देखाएँ। अनि डक्टर सुनिलले भन्नुभयो तपाईँले इसिजी गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ, ब्लड टेस्टमा चाहिँ 3-4 थरी सुगर अनि हेमोग्लोबिन अनि थाइरोइड तिनीहरू चेक गर्नुपर्छ भने। अनि सबै चेक गऱ्यो, सब ठिक छ, मृगौला ठिक छ, हरेक ब्लडहरूको रिपोर्ट पनि ठिक छ, तर छातीमा खराबी निक्लियो अरे कि साथीहरू। मलाई छक पऱ्यो, छक। मलाई कसरी, मैले त हरेक चिज मैले आफ्नो स्वास्थ्यको लागि भनेर यति महत्त्व दिन्छु, मैले यति समय दिन्छु, तर मलाई त्यो समस्या थियो। म त 3 छक 4 दम निशब्द भएँ। त्यसैले आफूले गर्दा गर्दा त त्यस्तो हुन्छ भने, स्वास्थ्यमा समस्या आउँछ भने, एक्सर्साइज नगर्नेले, आफूलाई प्रायोरिटी नदिनेले, झन् नदिनेलाई झन् यो हाम्रो यो सब हड्डीहरू त जाम लाग्छ नि त, खिया लाग्छ, हामीले खोल्नुपर्छ। त्यही भएर एक्सर्साइज गरेर हुन्छ कि योगा गरेर हुन्छ कि खोल्नुपर्छ। त्यस कारणले सबैलाई म के भन्छु भन्दा हजुरहरू पनि आफ्नो स्वास्थ्यको लागि एकदम ख्याल राख्नुहोला, बी केयरफुल रहनुहोला भन्दै आजको भिडियो अन्त गर्छु। हस् त, धन्यवाद।